कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण निर्देशनमा निर्माण भएको र असोज 10 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रातो टीका निधारमाले दर खुवाएका छन्। कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माले शनिबार कमलपोखरी स्थित आफ्नो कार्यालयमा चलचित्र रातो टीका निधारमाका मुख्य मुख्य कलाकारहरूलाई बोलाएर दर खुवाएका हुन्। साथै उक्त दर खुवाउने कार्यक्रममा कलाकारहरू वसुन्धरा भूषाल, साम्राज्ञी राज्यलक्ष्मी शाह, जयनन्द लामा, खुसबु खड्का, अङ्कित शर्मा, रविन्द्र झा र निर्देशक शर्मा लगायतको उपस्थित रहेको थियो। उक्त कार्यक्रममा उपस्थित कलाकारहरूले एकअर्कालाई दर खुवाउँदै तीज 2076 को शुभकामना पनि आदान प्रदान गरेका थिए। चलचित्र रातो टीका निधारमाको एक रोमान्टिक गीत सार्वजनिक भइसकेको छ भने चलचित्रको ट्रेलर पनि छिट्टै सार्वजनिक गर्ने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कबड्डी कबड्डी कबड्डीको ट्रेलर सार्वजनिक गरिएको छ। निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा गत शुक्रबार सार्वजनिक गरिएको उक्त ट्रेलर कमेडीले भरिएको छ। मौलिक विषयवस्तुमाथि सफल चलचित्र निर्देशन गर्न सक्ने निर्देशक रामबाबु गुरुङ निर्देशित यो चलचित्रको सार्वजनिक ट्रेलरमा चलचित्रको मूल द्वन्द्वलाई देखाउन खोजिएको छ। साथै चलचित्रको ट्रेलरले दर्शकमा चलचित्र कबड्डी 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 प्रति कौतूहलता र उत्सुकता जगाउन सफल हुने पनि अनुमान लगाउन सकिन्छ। यसअघि निर्माण टिमले सार्वजनिक गरेको चलचित्रको दुबो फुल्यो गीतले नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्दै चर्चा बटुल्न सफल भइरहेको समयमा कबड्डी कबड्डी कबड्डीको टिमले ट्रेलरलाई सार्वजनिक गरेको हो। स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथालाई प्रस्तुत गरेको यस चलचित्रको कथा लेखन निर्देशक गुरुङ र उपेन्द्र सुब्बाको रहेको छ। शैलेन्द्र डी कार्कीको छायाङ्कन, रेनेसा बान्तवा राईको नृत्य निर्देशन, निमेश श्रेष्ठको सम्पादन रहेको उक्त चलचित्र बाँसुरी फिल्म्सको निर्माण, सिनेमा आर्टको प्रस्तुति, माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको हो। मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द्र रौनियार निर्माता रहेको चलचित्रमा दयाहाङ राई, कर्मा शाक्य, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, माउसे गुरुङ, विजय बराल, रिश्मा गुरुङ, पुष्कर गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र मारुनी यति बेला सकारात्मक प्रतिक्रियाको साथमा प्रदर्शन भइरहेको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नवनायिका रेबिका गुरुङ र नायक पुष्प खड्का अभिनीत चलचित्रले शुक्रबारको तुलनामा शनिबार केही आशालाग्दो व्यापार गरेको पनि बताइएको छ। साउथ सुपरस्टार प्रभास अभिनीत चलचित्र साहोको टेपुवामा परेको चलचित्र मारुनीले मल्टिप्लेक्सको तुलनामा सिंगल स्क्रिनमा उल्लेख्य दर्शकको साथ पाइरहेको पनि बताइएको छ। साथै निर्माती पुनम गौतमले चलचित्रको वर्ड अफ माउथ बलियो भएका कारण चलचित्र लामो रेसको घोडा बन्नेमा निर्माण टिम पूर्ण विश्वस्त रहेको पनि बताएकी छिन्। समाचार स्रोतका अनुसार चलचित्र मारुनीले शनिबार देशैभर हाउसफुलको व्यापार गरेको पनि बताइएको छ। शनिबार दिउँसो दर्शकसँग साक्षात्कार गर्न चलचित्रकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, अभिनेता पुष्प खड्का, नव अभिनेत्री रेबिका गुरुङ, निर्माती पुनम गौतम, निर्देशक नवल नेपाल लगायत राजधानीका विभिन्न हल पुगेर दर्शकहरूको प्रतिक्रिया लिएका थिए। दुई महिला र दुई पुरुष बडीगार्डका साथ चलचित्रको टिम गोपीकृष्ण हल पुग्दा उनीहरूलाई दर्शकले न्यानो स्वागत गरेको पनि बताइएको छ। साथै चलचित्रमा ट्रान्सजेन्डर युवतीको भूमिका निभाएकी नायिका साम्राज्ञीले चलचित्र हेर्ने दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया मिल्दा आफूले गरेको मेहनत सार्थक बनेको बताएकी छिन्। त्यसैगरी अभिनेता पुष्पले पनि दर्शकको माया पाएको भन्दै खुसी व्यक्त गरेका छन्। नवनायिका रेबिकाले पनि पहिलो चलचित्रबाट नै निकै तारिफ बटुल्न सफल भइरहेकी छिन्। त्यस्तै गत शुक्रबार नै बेलुकी काठमाडौँको छाया सेन्टरमा आयोजित विशेष सोमा चलचित्र मारुनी हेर्न पुगेका अहिलेका नेपाली चलचित्रका स्टार नायक अनमोल केसीले पनि चलचित्र मारुनीको मुक्त कण्ठले प्रशंसा गरेका छन्। नायक अनमोलले चलचित्र मारुनी हेरिसकेपछि मारुनीको कथावस्तु, प्रस्तुति र क्लाइमेक्स उत्कृष्ट रहेको प्रतिक्रिया दिएका छन्। त्यसैगरी चलचित्र मारुनी हेर्न छाया सेन्टरमा पुगेका अभिनेता भुवन केसीले पनि राम्रो कथा, उत्कृष्ट चलचित्र बनेको भन्दै चलचित्र मारुनीको प्रशंसा गरेका छन्।
मनले रोजेको आँखाले खोजेको एउटै चाहना तिमी। मनले रोजेको आँखाले खोजेको एउटै चाहना तिमी। यो मनको धडकन अनि मेरो जिउने एक मात्रै तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
नायक सौगात मल्ल, नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ र नायिका सृष्टि श्रेष्ठ अभिनीत निर्देशक शिशिर राणा निर्देशित चलचित्र पोइपरकालेको पोस्टर सार्वजनिक गरिएको छ। कार्तिक 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पोइपरकालेको सार्वजनिक पोस्टरमा सौगात मल्ल, पूजा शर्मा, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ र सोहित मानन्दरलाई प्रस्तुत गरिएको छ। किरण नेपालीको प्रस्तुति रहेको चलचित्रको निर्मातामा राजीव गुरुङ र सरोज नेपाली रहेका छन् भने कार्यकारी निर्मातामा अमलादेवी राई रहेकी छिन्। नेपाली चलचित्रको बजारमा बलिउडकी नायिका सन्नी लियोनीले अभिनय गरेको चलचित्र पासवर्डले चर्चा बटुल्न सफल भइरहेको छ। भाद्र 27 गतेबाट देशभरबाट एकसाथ प्रदर्शनमा आउन लागेको उक्त चलचित्र बलिउडकी हट नायिका सन्नीको कारण पनि चर्चामा रहिरहेको छ। साथै नायिका सन्नीमाथि छायाङ्कन गरिएको आजको शाम बोलको गीतलाई निमा टिमले सार्वजनिक गरिसकेको छ, जुन गीतको भिडियोले यतिबेला नेपाली दर्शकहरूको मन जित्न पनि सफल भइरहेको छ। निर्देशक सम्राट बस्नेत निर्देशित चलचित्र पासवर्डको प्रिमियरमा सहभागी हुन लियोनी पनि नेपाल आउने कार्यक्रम रहेको पनि बताइएको छ। साथै यति बेला चलचित्रको निर्माण टिम उनलाई स्वागत गर्न विशेष तयारीको योजनामा रहेको पनि बताइएको छ। यसको साथसाथै समाचार स्रोतले बताए अनुसार चलचित्र पासवर्डले नेपालमा प्रदर्शन सुरु गरेको एक सातापछि अन्य 12 देशका 24 सहरमा एकसाथ प्रदर्शन हुने निश्चित भएको पनि बताइएको छ। स्रोतका अनुसार उक्त चलचित्र Malaysia, Germany, Portugal, Canada, Dubai, America, Australia, Korea, Japan, Bharat लगायतका देशमा एकसाथ प्रदर्शन हुन लागेको पनि बताइएको छ। एक्सन लभ स्टोरी चलचित्रमा सन्नीसँगै अनुविक्रम साई, विक्रम जोशी, बुद्धि तामाङ, रविन्द्र झा, प्रवीण खतिवडा, धीरण साक्य, छुल्टिम गुरुङ लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। निर्देशक बस्नेतको द्वन्द्व निर्देशन रहेको चलचित्रमा अर्जुन पोखरेलको सङ्गीत, अमरजित सिंहको छायाङ्कन र सौरभ लामाको डिओपी निर्देशन रहेको छ। निर्देशक बस्नेत र महेश दवाडीको पटकथा, सीमा गुरुङको कथा रहेको चलचित्रको अधिकांश छायाङ्कन युकेमा गरिएको छ। चलचित्रको निर्मातामा अमित बस्नेत र हिराल जोशी रहेका छन्।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
चलचित्र म यस्तो गीत गाउँछुको सफलतापछि निर्देशक सुदर्शन थापाले निर्माण गर्न लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन सुरु भएको छ। निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रको सोमबारदेखि बुढा नीलकण्ठको मिराकी वेलनेस रिसोर्टबाट छायाङ्कन सुरु गरिएको हो। साङ्गीतिक प्रेम कथामा आधारित रहेर निर्माण गरिन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 मा पनि चलचित्र म यस्तो गीत गाउँछुका नायक पल्सा र नायिका पूजा शर्माको मुख्य भूमिका रहनेछ। चलचित्रमा सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत र सौरभ लामाको छायाङ्कन रहनेछ। निर्देशक सुदर्शन थापाको कथा, शिवम अधिकारी र दिनेश नेउपानेको पटकथा र शिवमकै संवाद रहेको चलचित्रको छायाङ्कन राजधानी र इलाममा गरिने पनि बताइएको छ भने चलचित्रलाई फागुन 23 गते प्रदर्शन गर्ने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। नेपाली चलचित्रका स्टार नायक प्रदीप खड्का, नवनायिका क्रिस्टिना गुरुङ, बाल कलाकार अनुभव रेग्मी, त्यसैगरी नवनायक मनिष राउत, अभिनेता शिव श्रेष्ठ, राते काइलाको उपनामले परिचित सुनिल थापा, कलाकार प्रेम पुरी, सन्तोष सेन लगायतको अभिनय रहने चलचित्र प्रेम गीत 3 को ओभरसिज राइट 95 लाखमा बिक्री भएको बताइएको छ। दशैंपछि फ्लोरमा जान लागेको उक्त चलचित्रको विदेश राइटलाई दातास इभेन्ट्सले 95 लाखमा खरिद गरेको पनि स्रोतले बताएको छ। विदेश राइटको विषयमा चलचित्र प्रेम गीतको निर्माण कम्पनी आशुसेन फिल्मका निर्माता सेन र दातास इभेन्ट्सका प्रमुख दाताराम घिमिरेबीच सम्झौता भइसकेको पनि स्रोतले बताएको छ। यति बेला नेपाली चलचित्रको घरेलु बजारमा चर्चा बटुल्न सफल भइरहेको उक्त चलचित्रलाई छेतेन गुरुङ र निर्माता सेनले मिलेर निर्देशन गर्दैछन्।
लेखक तथा अभिनेता खगेन्द्र लामिछानेको डेब्यू निर्देशनमा निर्माण हुन लागेको चलचित्र पानी फोटोको हिजो भाद्र 15 गते राजधानीको बङ्गलामुखी मन्दिरमा शुभमुहूर्त गरिएको छ। साथै उक्त चलचित्रको बङ्गलामुखी मन्दिरमा चलचित्रको निर्माण टिमले पूजा गर्दै चलचित्रको छायाङ्कन पनि सुरु गरेको छ। चलचित्रको शुभमुहूर्त कार्यक्रममा खगेन्द्रसँगै अनुप बराल, मेनुका प्रधान लगायत चलचित्रका अन्य टिमहरूको पनि उपस्थित रहेको थियो। लेखक तथा अभिनेता खगेन्द्र लामिछानेद्वारा लिखित नाटक पानी फोटोलाई खगेन्द्रले चलचित्रको ठूलो पर्दामा उतार्न लागेका हुन्। पानी फोटोमा झन्डै 1.5 दशक अगाडि बेपत्ता भएको छोराको पर्खाइमा बसेको बा आमाको कथालाई देखाइने बताइएको छ। चलचित्रको निर्माण टिम काठमाडौँको छायाङ्कन सकेर त्यसपछि स्याङ्जातर्फ जाने पनि बताइएको छ। चलचित्र लेखन र अभिनेता हुँदै चलचित्रको निर्देशनमा हात अगाडि बढाएका खगेन्द्रले पानी फोटोलाई चलचित्रको ठूलो पर्दामा उतारेर यो कथालाई धेरै दर्शक माझ पुर्याउने आफ्नो सपना नै रहेको आफूले उक्त नाटक मञ्चनकै समयमा देखेको पनि बताएका छन्। रोजिना सिटौला र रविन्द्र बज्राचार्यको संयुक्त निर्माणमा बन्न लागेको चलचित्र पानी फोटो ठुकी आर्ट्स र मञ्जुश्री फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको हो। दीपक बज्राचार्यको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहने चलचित्रमा खगेन्द्रसँगै सुनिल पोखरेल, अनुप बराल, मेनुका प्रधान, प्रकाश घिमिरे, माउसे गुरुङ, बुद्धि तामाङ, कमलमणि नेपाल, आशान शर्मा, मल्लिका महत, प्रकाश घिमिरे, श्यामकुमार खड्का लगायतका कलाकारहरूको अभिनय रहने पनि बताइएको छ। कलाकार दीपकराज गिरीको समूहलाई नेपाली चलचित्रको बजारमा दर्शकको चाहना अनुसार सफल चलचित्र बनाउने समूहको रूपमा लिइने गरिन्छ। उनको समूहले निर्माण गरेको चलचित्रहरूले अहिलेसम्म घाटाको व्यापार गर्नु परेको छैन। उनको समूहमा लोकप्रिय हास्य सिरियल तितो सत्य, जिरे खुर्सानी र मेरी बासेका कलाकारहरू रहेका छन्। दीपकको समूहले निर्माण गरेको पहिलो चलचित्र 6 एकान 6, तितो सत्य, जिरे खुर्सानी र मेरी बासेमा अभिनय गरेर चर्चामा आएका हास्य कलाकारहरूको बाक्लो भेट रहेको थियो। जुन चलचित्रले सोचेभन्दा बढी सफलता पाएपछि दीपक दीपाको समूहले अर्को चलचित्र वडा नम्बर 6 को निर्माण गरे र उक्त चलचित्रले पनि शानदार व्यापार गरेको थियो। चलचित्र 6 एकान 6 र वडा नम्बर 6 को सफलतापछि उनीहरूको समूहले चलचित्र छक्का पन्जा, छक्का पन्जा 2 र छक्का पन्जा 3 को निर्माण गरे, जुन चलचित्रहरूले नेपाली चलचित्रकै इतिहासमा सबैभन्दा बढी कमाउने चलचित्रको रेकर्ड बनाउन सफल भए। एकपछि अर्को गर्दै नेपाली चलचित्रको बजारमा दर्शकको चाहना अनुसार चलचित्र दिँदै आएका दीपकको समूहसँगको सहकार्यमा निर्माता रोहित अधिकारीको लगानीमा निर्माण भएको चलचित्र छमाया छपक्कै यति बेला तयारी अवस्थामा रहेको छ। निर्माण कार्यदेखि नै चर्चा बटुल्न सफल चलचित्र छमाया छपक्कै असोज 24 गते दशैंको टीकापछि प्रदर्शनमा आउँदैछ। साथै उक्त चलचित्र दशैंको टीका अगाडि प्रदर्शनमा आउन नसक्नुको कारण बलिउडका स्टार नायक ऋतिक रोशन र टाइगर श्राफ अभिनीत चलचित्र वार रहेको पनि बताइएको छ। बलिउड चलचित्र वार असोज 15 गते अर्थात् फुलपातीको 2 दिन अगाडिबाट प्रदर्शनमा आउँदैछ। आफ्नो चलचित्रलाई असोज 17 गते प्रदर्शनमा ल्याउने तयारीमा रहेका दीपक राज चलचित्र वार असोज 15 गतेबाट प्रदर्शनमा आउने भएपछि उनले आफ्नो चलचित्रलाई एक हप्ता पछाडि सारेको पनि बताइएको छ। यसै सिलसिलामा नेपाली चलचित्रको आफ्नै घरेलु बजारमा नेपाली चलचित्रका निर्माताहरूले विदेशी चलचित्रको डरले आफ्नो प्रदर्शनी मिति सार्न बाध्य भइरहेको समयमा उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सञ्चार मन्त्रालयलाई सुझाव, चलचित्र विकास बोर्ड विघटन गरे हुन्छ कि सरकारको विद्यमान नीति अनुसार हामीले 2 करोड खर्च गरेर नेपाली भाषाको फिल्म बनाउनुको कुनै अर्थ छैन। नेपाली फिल्म खास चल्दा पनि चल्दैन, राम्रो नि हुँदैन। त्यही 2 करोडमा त शाहरुख खान, सलमान खानको फिल्म लगायत 101 विदेशी फिल्महरू आउँछ। ती फिल्महरू किनेर ल्याउने चलाउने नेपाली फिल्मभन्दा सुरक्षित पनि छ। हिन्दी फिल्म राज्यले रातारात सेन्सर गरिदिइहाल्छ, सुविधा दिन्छ, हलहरूले पनि विशेष स्थान दिन्छ, किन टाउको दुखाउने बेकारमा। सबै मिलेर नेपाली फिल्म नबनाऊ, विदेशी फिल्म किनेर चलाऊ, भाषा संस्कृति भाडमा जाओस्, व्यापार मुख्य कुरा हो नि। त्यसपछि विकास बोर्ड पनि चाहिन्न, राज्यको खर्च पनि कम हुन्छ, करै उठाउने काम त कर कार्यालयले गरिहाल्छ नि, होइन र? व्यक्तिगत सुझाव है यो, उनले लेखेका छन्। नायिका सारा शिल्पालीलाई मुख्य भूमिकामा देख्न पाइने चलचित्र गुन्जनको यतिबेला पोखराको विभिन्न रमणीय स्थानहरूमा छायाङ्कन भइरहेको छ। चलचित्र गुन्जनलाई लामो समयदेखि नेपाली चलचित्रको क्षेत्रमा द्वन्द्व निर्देशकको रूपमा काम गर्दै आएका द्वन्द्व निर्देशक अष्ट महर्जनले निर्देशन गर्दैछन्। निर्देशक अष्टको यो डेब्यू निर्देशन हो। द्वन्द्व निर्देशकको रूपमा आफूलाई नेपाली चलचित्रको बजारमा स्थापित गरेका अष्टले निर्देशन गर्न लागेको चलचित्र गुन्जन लभ स्टोरी जनरामा निर्माण हुने बताइएको छ। साथै यसै चलचित्रबाट नेपाली रजत नवनायक प्रितमराज सेन्चुरीले नायकको रूपमा डेब्यू गर्दैछन्। चलचित्रमा नायिका सारा शिल्पाली र नवनायक प्रितमराज सेन्चुरीलाई जोडीको रूपमा देख्न पाइनेछ। पोखराको बिन्दवासिनी मन्दिरमा शुभ मुहूर्त गरी सुटिङ सुरु गरिएको चलचित्र गुन्जनमा प्रितमराज र साराका साथमा सरोज खनाल, नुवाला गौतम, कबिर खड्का, रोहन साई, निरुता स्याङतान, कञ्चन चालिसे लगायतका कलाकारहरूको मुख्य अभिनय रहने बताइएको छ। एएच इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको यस चलचित्रमा महेश तवाडीको स्क्रिप्ट, अर्जुन पोखरेल र कल्याण सिंहको सङ्गीत, कविराज गतराजको नृत्य, राजेश श्रेष्ठको छायाङ्कन रहेको छ। हिरा कृष्ण साईको प्रस्तुतिमा निर्मात्री सुनिता साईको निर्माणमा बन्न लागेको चलचित्र गुन्जनको 90% छायाङ्कन पोखरामा गरिने पनि बताइएको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नवनायिका रेबिका गुरुङ र नायक पुष्प खड्का अभिनीत चलचित्र मारुनीले सोमबार परेको तीजको बिदाको भरपूर सदुपयोग गरेको बताइएको छ। गत शुक्रबार भाद्र 13 गतेबाट प्रदर्शनमा आएको चलचित्र मारुनीले शुक्रबार र शनिबार सोचे अनुरूपको व्यापार व्यवसाय नगरे तापनि सोमबार परेको तीजको बिदाको दिनमा भने सुखद व्यापार गरेको स्रोतले बताएको छ।
तिमीसँग जोडिएका मेरा
सुरुवाती दुई दिन बलिउडको बहुप्रतीक्षित प्रवास अभिनीत चलचित्र साउका कारण केही छायामा परेको चलचित्रले सकारात्मक प्रतिक्रियाको साथ आइतबारबाट सुखद व्यापार गर्न सफल भएको पनि बताइएको छ।
तिमीसँगै जोडिएका मेरा
निर्देशक नवल नेपालको निर्देशनमा निर्मित चलचित्रले सोमबार काठमाडौँको साथसाथै मोफसलको नारायणगढ, नेपालगञ्ज, इटहरी, पोखरा लगायतका स्थानहरूमा हाउसफुलको व्यापार गरेको पनि बताइएको छ।
तिमीसँगै बितोस् सुख दुःख प्रहर
चलचित्र मारुनी हेर्ने अधिकांश दर्शकहरूले चलचित्रको कथावस्तु, मेकिङ र क्लाइमेक्सलाई मन पराएको पाइएको छ।
कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
हिजो परेको हरितालिका तीज पर्व महिला दिदीबहिनीहरूले धुमधामका साथ मनाएका छन्। तीजको अवसरमा महिला दिदीबहिनीहरूले पशुपति सहित देशभरका महादेवको मन्दिरमा पूजा आराधना गरी नाचगान गरेर मनाएका छन्। साथै हिजो परेको हरितालिका तीजको दिनमा व्रत बसेर शिव पार्वतीको पूजा उपासना गरेमा सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास पनि रहेको छ। यो दिन विवाहित महिलाहरूले आफ्नो श्रीमानको लामो आयुको कामना गर्नुका साथै अविवाहितहरूले आफ्ना लागि राम्रो वरको कामना गर्ने गर्दछन्। देशका सबै क्षेत्रका महिलाहरूले हर्षोल्लासका साथ मनाएको यो वर्षको तीजलाई नेपाली चलचित्रका नायिकाहरूले पनि मनाएका छन्। नेपाली चलचित्रका नायिकाहरूले तीजलाई हर्षोल्लासका साथ मनाएको उनीहरूले सामाजिक सञ्जालबाट सार्वजनिक गरेको तस्बिरबाट पनि अनुमान लगाउन सकिन्छ। साथै नेपाली चलचित्रका नायिकाहरूले तीज पहिरनमा सजिएको तस्बिरसहित सबैलाई शुभकामना पनि व्यक्त गरिरहेका छन्। वर्ष 2076 को तीजको अवसरमा सामाजिक सञ्जाल मार्फत शुभकामना दिने नायिकाहरूमा करिश्मा मानन्धरदेखि केकी अधिकारीसम्म रहेका छन्। नायिका करिश्मा मानन्धरले सामाजिक सञ्जालमा एक तस्बिर सेयर गर्दै लेखेकी छिन्, देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा हरितालिका तीजको धेरै धेरै शुभकामना भन्दै लेखेकी छिन्। त्यसैगरी नायिका केकी अधिकारीले पनि लेखेकी छिन्, तीज एउटा स्वतन्त्रता अनि शक्तिको प्रतीक हो। आजको दिन नेपाली महिलाहरू समाज अनि कसले के भन्ला भन्ने नसोची आफ्नो मनको सुनेर घरको परिधि नाघेर खुलेर हाँस्छन्, नाच्छन्। यो शक्तिलाई सधैँ कायम राखेर समाजको कुरीति अनि कुसंस्कार विरुद्ध बोल्न अनि लड्न सक्ने साहस हामीलाई सधैँ मिलोस्। स्वतन्त्रताको पखेटा आज जस्तै गरी ढुक्क भएर सधैँ फरफराउन सकौँ। त्यस्तै नायिका वर्षा राउतले पनि सम्पूर्ण हिन्दू महिलाहरूलाई हाम्रो तर्फबाट हरितालिका तीजको शुभकामना भन्दै सामाजिक सञ्जाल मार्फत तीजको शुभकामना दिएकी छिन्। तीजको अवसरमा सामाजिक सञ्जाल मार्फत नायिका आचल शर्माले पनि नेपाली महिलाहरूको महान चाड तीजको हार्दिक मंगलमय शुभकामना, स्वस्थ रहनुहोस्, सफा रहनुहोस्, खुसी रहनुहोस् र जिन्दगीको मजा लिनुहोस् भन्दै शुभकामना व्यक्त गरेकी छिन्। नेपाली चलचित्रकी चर्चित नायिका प्रियङ्का कार्कीले पनि हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्दै शुभकामना व्यक्त गरेकी छिन्। त्यस्तै नायिका दीपिका प्रसाईले पनि ह्याप्पी तीज भनेकी छिन् भने हास्य कलाकार तथा समाजसेवी कुञ्जना घिमिरे सुन्तलीले हरितालिका तीजको शुभकामना भन्दै तीजको शुभकामना व्यक्त गरेकी छिन्।
चलचित्र लभ you हमेसाको शीर्षक गीतलाई निर्माण टिमले सार्वजनिक गरेको छ। त्रिकोणात्मक प्रेम कथामा निर्माण भएको चलचित्र लभ you हमेसाको शीर्षक गीतलाई चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण टिमले सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको उक्त गीतको भिडियोमा नायक यसराज गराज र नवनायिका फिजा योन्जनलाई रोमान्टिक अन्दाजमा प्रस्तुत गरिएको छ। फिलिपिन्सको समुद्री तटमा छायाङ्कन गरिएको गीतमा गायक प्रताप दास र गायिका श्रेया सोताङको स्वर, भासुको शब्द सङ्गीत र रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। कार्तिक 22 गते नेपाल र कार्तिक 15 गते भारतमा प्रदर्शन हुने उक्त चलचित्रको सार्वजनिक गीतको भिडियोमा यसराज र फिजाको केमिस्ट्री सुहाएको देख्न सकिन्छ। भारतको कालेबुङ, सिलगढी, काठमाडौँ र फिलिपिन्समा छायाङ्कन गरिएको उक्त चलचित्रलाई निर्माता एवन गुरुङले निर्माण गरेका छन्। निर्देशक भास्कर प्रधान निर्देशित चलचित्र लभ you हमेसामा यसराज र फिजाका साथमा रिचा थापा, गोपाल ढकाल छन्दे, करुणा श्रेष्ठ, निराजन मेहता, पिटी योल्मा, प्रमिला राई, सल्देन तामाङ लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रमा शिव ढकालको छायाङ्कन, भासुको सङ्गीत, कमल राई र रामजी लामिछानेको नृत्य, एनबी महर्जनको द्वन्द्व निर्देशन रहेको छ। साथै चलचित्रको सहनिर्मातामा मिलन गुरुङ रहेका छन्। अभिनेत्री सरिता लामिछानेको प्रमुख भूमिका रहने चलचित्र मको छायाङ्कन सुरु भएको छ। सिरियल क्विनको उपाधि पाएकी अभिनेत्री सरिता लामिछानेले लामो समयपछि चलचित्र अभिनयमा कमब्याक गरेकी उक्त चलचित्रको छायाङ्कन गत आइतबार ललितपुरको गोदावरीमा अभिनेत्री लामिछाने र डेब्यू बोय सन्जोग रसाइलीको सर्ट लिँदै छायाङ्कन सुरु गरिएको हो। चलचित्रको विभिन्न विधामा अध्ययन अध्यापन गराउँदै आएको कान्तिपुर फिल्म एकाडेमीको निर्माण रहने उक्त चलचित्रमा अभिनेत्री सरिताको साथमा वरिष्ठ कलाकार तथा पाइलट विजय लामा, समर लभकी नायिका रेवती छेत्री, मेरी मामुकी नायिका कुसुम गुरुङ, चलचित्र मारुनीकी नायिका रेबिका गुरुङ लगायतको अभिनय रहनेछ भने सँगसँगै अनिल कँडेल, रामबाबु रेग्मी, सुन्दर धिताल, पवन भट्टराई लगायतको पनि अभिनय रहनेछ। चलचित्रलाई परिच्छेद सेनले निर्देशन गर्दैछन्। चलचित्र बेलाबाट निर्देशक रामबाबु गुरुङ र नायक प्रदीप खड्काले हात झिकेको बताइएको छ। स्रोतका अनुसार नेपाली मौलिक कथामा नेपाली दर्शकहरूको मन जित्ने चलचित्रहरू निर्देशन गर्दै आएका निर्देशक रामबाबु गुरुङ र नेपाली चलचित्रका अहिलेका चल्तीका स्टार नायक प्रदीप खड्काबीच चलचित्र बेलाको लागि टिमअप हुने निश्चित भएको समाचारहरू केही समय अघि प्रकाशित भइरहेको थियो। साथै उक्त चलचित्रको लागि निर्देशक रामबाबु गुरुङ र नायक प्रदीप खड्काले क्रमशः 50 लाख र 40 लाखको आसपासमा पारिश्रमिक बुझेको पनि चर्चा चलेको थियो। तर पछिल्लो समाचार अनुसार निर्देशक गुरुङ र नायक प्रदीपले उक्त चलचित्रबाट हात झिकेको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र कबड्डी कबड्डी कबड्डीका निर्देशक गुरुङले असोज 3 गतेबाट प्रदर्शनमा आउन तयारी अवस्थामा रहेको चलचित्र कबड्डी कबड्डी कबड्डीको प्रदर्शनपछि नायक प्रदीपलाई लिएर चलचित्र बेलाको निर्देशन गर्ने तयारीमा रहेको र सोही अनुरूप चलचित्रको स्क्रिप्टको पनि काम गरिरहेको बताइए पनि अब उनले उक्त चलचित्र नगर्ने निर्णय लिएका छन्। निर्देशक गुरुङले उक्त चलचित्र छाड्नुको कारण भने खुलाइएको छैन। साथै चलचित्र बेलाबाट निर्देशक गुरुङले हात झिकेपछि नायक प्रदीपले पनि उक्त चलचित्रबाट हात झिकेको बताइएको छ। साथै निर्देशक रामबाबु गुरुङले चलचित्र बेलाबाट हात झिकेपछि अब उनी धुर्मु सुन्तलीले निर्माण गर्न लागेको चलचित्र सेन्टीभाइरसको काम सुरु गर्ने तयारीमा रहेको पनि बताइएको छ। त्यसैगरी नायक प्रदीप खड्काले पनि चलचित्र प्रेमगीत 3 र त्यसपछि निर्देशक हेमराज विशीको निर्देशनमा बन्न लागेको चलचित्र शुभ विवाहमा व्यस्त रहने पनि स्रोतले बताएको छ। निर्देशक रामकाजी घिमिरे निर्देशित चलचित्र शिवाको आज राजधानीमा एक कार्यक्रमको बीच चलचित्रको ट्रेलर र अफिसियल पोस्टर एकसाथ सार्वजनिक गरिएको छ।
हामी चलचित्र शिवा द लिडरको प्रेस मिटमा छौँ। Social action love story film भनिएको छ। रामकाजी घिमिरेले निर्देशन गर्नुभएको यो चलचित्रमा किशोर खतिवडा, सञ्चिता लुइटेल, ध्रुव कोइराला, देव श्रेष्ठ, सपना श्रेष्ठ, ज्याक श्रेष्ठ, होम दवाडी, पूर्णिमा लामा, शम्भु बतराज लगायतका कलाकारहरूले अभिनय गर्नुभएको छ। मलाई जानकारीमा आएसम्म मङ्सिर 27 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। रामकाजी घिमिरेले निर्देशन गर्नुभएको यो चलचित्रको प्रस्तुतकर्ता ज्याक श्रेष्ठ हुनुहुन्छ।
अभिनेता किशोर खतिवडा र अभिनेत्री सञ्चिता लुइटेलको मुख्य अभिनय रहेको उक्त चलचित्रको पोस्टर र ट्रेलरलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो।
हामीले चलचित्र 2072 सालमै तयार गर्न लगभग लागेको थियौँ। त्यसको बिचमा केही तपाईँहरूलाई भन्नै पर्दैन, त्यसका के के आरोह अवरोहहरू आइपर्छन्, के कारणले चलचित्रहरू ढिला रिलिज हुन्छन्, ती सबै कुराहरू तपाईँहरू भुक्तभोगी पनि हुनुहुन्छ। र सायद हामीले यसै कारणले पनि यो चलचित्रको बारेमा योभन्दा अगाडि केही त्यस्ता किसिमका प्रचारात्मक कार्यक्रमहरू गरिएन, ताकि हामी एकैचोटि यहाँहरूसँग मिटमा बसेर यसका दुःख सुखका कुराहरू साटौँ भनेर। चलचित्र शिवा म आफू त्यसको लेखन तथा निर्देशनको जिम्मेवारी मैले यो हिमश्री फिल्म्सबाट जसको निर्माता प्रस्तुतकर्ता ज्याक श्रेष्ठज्यूबाट मैले पाएँ। त्यतिखेरदेखि नै मलाई एउटा के इच्छा थियो भने म पनि 30 वर्षदेखि यो चलचित्र क्षेत्रमा रङ्गमञ्च क्षेत्रदेखि आएको र मैले एउटा अवसर पाएको। त्योभन्दा अगाडि त्रिदेव भन्ने चलचित्र सानो बजेटमा तयार गरिएको थियो, जो 64 सालमा रिलिज भएकै हो। र यो चलचित्रलाई दर्शकको माग अनुसार, दर्शकको चाहना अनुसार निर्माण गर्यो। मेरो भावनामा के छ भन्दा दर्शक मात्रै मनोरञ्जन लिनको लागि हलमा आउँछन्, त्यो मनोरञ्जन हामीले दिने हो। उनीहरूले पैसा तिरिसकेपछि त्यहाँ सिक्नको लागि या जान्नको लागि या ऊर्जा हासिल गर्नको लागि होइन कि मात्रै इन्जोय लिनको लागि आउँछन्। तर हाम्रो खुबी के हो, हामीले त्यो मनोरञ्जनभित्र केही सन्देशहरू प्रवाह गर्नुपर्छ जसले अहिलेको पिँढी र भोलिका पिँढीहरूलाई पनि एउटा मार्ग प्रशस्त गर्नको लागि मार्ग हामीले पहिल्याइदिनु पर्ने हुन्छ। त्यो शिवामा हामीले त्यो जमर्को गरेका छौँ। यो शिवा चलचित्र पूर्ण रूपले मनोरञ्जन छ। अहिलेको दर्शकलाई केही द्वन्द्व पनि चाहिन्छ, केही प्रेमका भावनाहरू पनि चाहिन्छ, केही दुःखका घटनाहरू पनि चाहिन्छ। यिनै तीनवटा घटनाहरूलाई समेटेका छौँ। र अर्को महत्त्वपूर्ण के समेटेका छौँ भन्दा सञ्चार जगत। सञ्चार जगतलाई हामीले चलचित्रमा समावेश गरेका छौँ, किनभने सञ्चार बिना अथवा पत्रकारिता बिना कुनै पनि समाज, कुनै पनि व्यक्तिले न्याय पाउन सक्दैन। त्यो न्यायको लागि सञ्चारकर्मी नै अग्रसरता दिनुपर्छ। पछिल्लो उदाहरण पनि हामीले देखिहाल्यौँ, अहिले भर्खर पनि तिनै कुरा आयो। यो चलचित्रमा सञ्चारको लागि पनि हामीले केही कुराहरू राखेका छौँ। एउटा संवाद छ, तिमीले यदि पत्रकारिता गर्छौ भने यस्ता सानातिना झिना मसिना कुटाइ पिटाइ यस्ता समस्याहरूबाट तिमी डग्यौ भाग्यौ भनेदेखि तिमीले तत्काल पत्रकारिता पेसा छोडेर अन्य पेसा अवलम्बन गर्नुपर्ने हुन्छ, होइन भने तिमीलाई पत्रकारिता धर्मले श्राप छ भनेर हामीले संवाद राखेका छौँ। यसको अर्थ यहाँहरूले बुझिसक्नु भएको छ भने यो चलचित्रको विषयवस्तु नै भयो। अब चलचित्रमा काम गर्दाखेरिका कुराहरू आयो। हामीले इटहरीमा एक महिनासम्म बसेर यो चलचित्र निर्माण गऱ्यौँ, त्यहाँ छायाङ्कन सम्पन्न गऱ्यौँ। त्यहाँ रहँदा हामीलाई त्यहाँका स्थानीयहरूले, त्यहाँको टोलहरूले, त्यहाँको बस्तीवासीहरूले हामीलाई हृदयदेखि नै साथ दिएका थिए। त्यहाँका केही कलाकारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई धेरै हृदयदेखि साथ दिनुभयो। कति कुराहरू समस्या आएका हुन्छन्, तपाईँहरूले बुझ्नुभएकै छ। ती समस्याहरूमा हामीलाई धेरै अप्ठ्यारो पर्न सक्थ्यो यदि स्थानीयहरूले हामीलाई सपोर्ट नगरेको भए, सहयोग नगरेको भए। त्यसका लागि उहाँहरूलाई पनि म हृदयदेखि नै यहीँबाट तपाईँहरूको माध्यमबाट आभार प्रकट गर्न चाहन्छु।
ज्याक सरले मलाई एप्रोच गर्नुभयो र म नेपाल आएर जुन यो मुभी गर्दाखेरिको जुन एक किसिमको जुन रोमान्टिक मोमेन्ट थियो, एक किसिमको जुन अनुभव थियो, त्यो भनेको चाहिँ अविस्मरणीय छ होइन। यो चाहिँ मेन भनेकै तपाईँको मुभी गर्दाखेरिको एउटा एभ्रिडे हुने एक्टिभिटिजहरू नै मेरो लागि चाहिँ कहिले पनि नबिर्सिने क्षणहरूको रूपमा मान्छु म। र रामकाजी घिमिरेजी जो डिरेक्टर हुनुहुन्थ्यो, उहाँको डिरेक्सन अनुसार it's really good, राम्रो मुभी बनेको छ जस्तो लाग्छ मलाई। तर अलिकति टाइमको कारणले गर्दा अहिले थोरै लेट पनि भएको भन्नुपर्छ यसलाई। तर पनि यसमा जुन दिन खोजेको कुरा छ मुभीले, यो चाहिँ वान अफ the best नै छ भन्ने मलाई लागेको छ। त्यो त तपाईँहरूले एकचोटि मुभी हेरेरै थाहा पाउनुहुन्छ।
उहाँको यो कन्सेप्ट चाहिँ मलाई राम्रो लाग्यो, जुन एउटा नेपाली मुभी लाइनमा चाहिँ अहिले धेरै मुभीहरू बनेको छ, धेरै मुभीहरू रिलिज हुन्छ, तर पनि एउटा मुभी बन्ने क्रममा चाहिँ अलिकति फरक कन्सेप्ट, अलिकति फरक ढङ्गले बनाऊँ भन्ने उहाँको कन्सेप्ट चाहिँ मलाई राम्रो लाग्यो र म त्योसँगै अहिले हातोपालो गरिरहेको छु उहाँहरूसँग। रिलिज हुँदैछ छिटै, मुभी बन्नमा अलिकति बेसी टाइम लाग्यो, धेरै टाइम लियो, तर पनि मुभी टाइम लिए अनुसार राम्रो हुनेछ आशा राखौँ।
यो फिल्म कुनै रामकाजी घिमिरेको मात्र नभएर हामी सबै नेपालीहरूको हो। यो फिल्मको विषयमा हामीले आफ्ना लेख, आफ्ना रचना, आफ्ना विवेचनाहरूलाई बुलन्द गर्नु हाम्रो कर्तव्य पनि हो। त्यसैले सम्पूर्ण पत्रकारहरूले यो फिल्म जसले साँच्चै अन्यायका विरुद्धमा भलै एक्लै किन नहोस् त्यो लडिरहेको पात्रलाई देखाउन खोजेको छ शिवा। यो शिवा एउटा नेपाली भनाइसँग मिल्दोजुल्दो लाग्यो जस्तो लाग्छ मलाई। अहिले कलाकार, निर्माता सबैसँग अन्तर्क्रिया गरिरहँदाखेरि सबैले मानुन् असत्य असत्य नै हुन्छ, चाहे सबैले मानुन् असत्य असत्य नै हुन्छ, या सबैले नमानुन् सत्य सत्य नै साबित हुन्छ। हो, यो सत्यको पक्षको चलचित्र शिवा, जसले समाजमा भएका कुकृति, अन्याय यी धेरै विषयहरूमा एक्लै किन नहोस् त्यो पात्र लडेको घटनालाई चलचित्र जीवाले जीवन्त दिन खोजेको छ। म चाहन्छु यसले नेपाली जनजीवनमा जसले यो चलचित्र हेर्नुहुन्छ उहाँहरूको जीवन परिवर्तन गर्नको लागि र सत्यको बाटोमा नैतिकतापूर्वक हिँड्नको लागि यो चलचित्रले प्रेरणा दिनेछ। म एउटा उत्प्रेरक वक्ता भएको नाताले मैले यो चलचित्रलाई एउटा सोच बदल्ने चलचित्रको रूपमा लिएको छु। अहिले म मात्र यति भन्न सक्छु, बाँकी कुरा चलचित्र हेरिसके पछाडि सम्पूर्ण दर्शक र उहाँहरू आफैले मूल्याङ्कन गर्नु नै हुनेछ। भर्खरै मैले रामकाजी घिमिरे सरसँग अलिकति संवाद गर्दै गर्दा यो एउटा जीवन बदल्ने चलचित्र कसरी, म अलिकति भन्न चाहन्छु। मान्छेले जीवन बदल्नको लागि ठाउँ बदल्छन्, घर बदल्छन्, डेरा बदल्छन्, कपडा बदल्छन्, साथीभाइ बदल्छन्, पेसाको प्रकृति बदल्छन्, तर जबसम्म मान्छेको सोच बदलिँदैन तबसम्म जिन्दगी बदलिँदैन। यो एउटा सोच बदल्ने चलचित्र पनि हो।
यो सिनेमा निर्माण गर्ने क्रममा अघि नै हाम्रो डाइरेक्टर साहब रामकाजी घिमिरेले भनिहाल्नुभयो, उतार चढाव, विभिन्न अवरोह आरोह होइन समस्याहरू भनिहाल्नु, किन ढिलो भयो सिनेमा निर्माण गर्नलाई भनिहाल्नुभयो। म एउटा कलाकारको हैसियतले, अहिले प्रस्तुतकर्ता भन्दा पनि कलाकारको हैसियतले मैले मेरो बुद्धि र विवेकले भ्याएसम्म मैले मिहिनेत गरेको छु, लागेको छु। अब यसलाई हलमा ल्याउँदैछु, प्रदर्शनको लागि तयारी गरेको छु र हजुरहरूले, पत्रकार मित्रहरूले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। आफ्नो लेखन।
साथै सार्वजनिक ट्रेलरबाट अभिनेत्री सञ्चिता चलचित्रमा पत्रकारको भूमिकामा रहेको र अभिनेता किशोर टाइटल क्यारेक्टरमा रहेको अनुमान लगाउन सकिन्छ। प्रेम र एक्सनका दृश्य समेटिएको ट्रेलरमा शिवाको भूमिकामा रहेका किशोरले आफ्नो गाउँ बचाउन गरेको सङ्घर्षलाई देखाइएको छ। निर्माता ज्याक श्रेष्ठको निर्माणमा निर्मित मङ्सिर 27 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र शिवामा किशोर र सञ्चितासँगै निर्माता ज्याक श्रेष्ठ, निरज महर्जन, होम दवाडी, पूर्णिमा लामा, शम्भु कतराज लगायतका कलाकारहरूको अभिनय रहेको छ। वीरेन्द्र भट्टको छायाङ्कन, कमल राई र लिगेश भट्टराईको नृत्य निर्देशन रहेको चलचित्रमा सम्राट बस्नेतको द्वन्द्व निर्देशन र राजु ढुङ्गानाको सम्पादन रहेको छ।
निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र प्रेम गीतबाट रातारात स्टार बनेकी नायिका पूजा शर्माको चर्चा यतिबेला लोभलाग्दो किसिमले चुलिरहेको छ। यसको साथसाथै उनी एकपछि अर्को गर्दै नयाँ नयाँ चलचित्रहरूमा आबद्ध पनि भइरहेकी छिन्। चलचित्र प्रेम गीतपछि चलचित्र म यस्तो गीत गाउँछु र रामकहानी जस्तो सफल चलचित्रहरूमा अभिनय गरेर लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूमा चर्चामा रहन सफल नायिका पूजा शर्माले चलचित्र पोइ पर्यो काले र लन्डनमा छायाङ्कन गरिएको चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कन पुरा गरिसकेकी छिन्। चलचित्र पोइ पर्यो काले र सम्हालिन्छ कहिले मनको निर्माण टिमले छायाङ्कन सकेर चलचित्रको प्रचार प्रसारको लागि तयारी गरिरहेको समयमा नायिका पूजा फेरि नयाँ चलचित्र म यस्तो गीत गाउँछु 2 मा व्यस्त हुन पुगेकी छिन्। जुन चलचित्रलाई निर्देशक सुदर्शन थापाले निर्देशन गर्दैछन् भने चलचित्रमा नायिका पूजा र पलको जोडीलाई देख्न पाइनेछ। यो वर्षको सुरुवातसँगै विश्राम नलिएकी नायिका पूजा शर्मालाई चलचित्र सम्हालिन्छ कहिले मन, पोइ पर्यो काले र चलचित्र म यस्तो गीत गाउँछु 2 को सफलताको लागि बीएम मनोरञ्जन समाचारको तर्फबाट अग्रिम शुभकामना।
चलचित्र ट्रक ड्राइभर, सीता, गरिब अल्लारे, निर्माया, गत वर्ष प्रदर्शनमा आएको चलचित्र जय भोले जस्ता चलचित्रहरूको निर्माण निर्देशन गरिसकेका कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण निर्देशनमा निर्मित पछिल्लो चलचित्र रातो टीका निधारमा प्रदर्शनको तयारीमा रहेको छ। निर्माण कार्यदेखि नै लोभलाग्दो चर्चा बटुल्न सफल निर्देशक अशोकको उक्त चलचित्र असोज 10 गतेबाट प्रदर्शनमा आउन लागेको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको छोरा अङ्कित शर्माको मुख्य अभिनय रहेको उक्त चलचित्रले वैदेशिक रोजगारीको कथावाचन गर्ने बताइएको छ। 2 दशक अगाडि निर्देशक अशोक शर्माले नै निर्माण गरेको चलचित्र अल्लारेमा समावेश सुपरहिट गीत रातो टीका निधारमाको नामबाट नै निर्माण गरिएको यस चलचित्रमा चलचित्र अल्लारेको उक्त गीत पनि रिएरेन्ज गरेर यस चलचित्रमा समावेश गरिएको छ। त्यस समय महानायक राजेश हमाल र सदाबहार सुन्दरी नायिका करिश्मा मानन्दरमाथि छायाङ्कन गरिएको रातो टीका निधारमाको रिएरेन्ज गरिएको गीतमा अहिलेकी चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नवनायक अंकित शर्मा लगायतका कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। जुन गीत यतिबेला नेपाली चलचित्र तथा गीत संगीत प्रेमी दर्शक श्रोताहरूमा प्रतिष्ठित पनि बनिरहेको छ। यसै सिलसिलामा चलचित्रको निर्माण कार्य सकेर प्रदर्शनको तयारीमा रहेका चलचित्रको निर्माण टिमले चलचित्रको ट्रेलर सार्वजनिक गरेको छ। यसअघि निर्माण टिमले सार्वजनिक गरेको चलचित्रको पहिलो गीत मेरो माया के होले नेपाली दर्शक श्रोताहरूको मन जित्दै सकारात्मक प्रतिक्रिया बटुलिरहेको समयमा उक्त ट्रेलरलाई सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको कमेडी फ्लेभरको ट्रेलरमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई गाउँले युवतीको भूमिकामा देख्न पाइनेछ भने नायक अंकितलाई वैदेशिक रोजगारीमा पठाउने एजेन्टको भूमिकामा देख्न पाइनेछ। यसअघि सहरिया युवतीको भूमिकामा देखिँदै आएकी नायिका साम्राज्ञीलाई दर्शकहरूले पहिलो पटक गाउँले युवतीको भूमिकामा देख्न पाउने पनि भएका छन्। साथै चलचित्रमा नायिका साम्राज्ञी र अंकितसँगै निता ढुङ्गाना, रविन्द्र झा, बुद्धि तामाङ, खुसबु खड्का, राजाराम पौडेल, शिवहरि पौडेल, लक्ष्मी गिरी, वसुन्धरा भूषाल लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्रको सार्वजनिक ट्रेलरले दर्शकमा चलचित्रप्रति उत्सुकता र कौतूहलता बढाउन सफल हुने पनि अनुमान लगाउन सकिन्छ। कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माकी श्रीमती किरण शर्मा र छोरी कृति शर्माको निर्माण रहेको चलचित्र रातो टीका निधारमा समुजित बास्कोटा र कल्याण सिंहको संगीत, सहदेव ढुङ्गाना, डाक्टर कृष्णहरि बराल र रवि मल्लको गीत, गायक प्रमोद खरेल, निशान भट्टराई र गायिका मेलिना राई र अस्मिता अधिकारीको आवाज, मित्रदेव गुरुङको सम्पादन रहेको छ। चलचित्र स्टुपिड मन, ऐश्वर्य र नायक अनमोल केसी अभिनीत चलचित्र क्याप्टेनका निर्देशक दिवाकर भट्टराई यतिबेला चलचित्र तिमीसँगै हुने मञ्चको तयारीमा जुटेका छन्।
शास्त्रमा लेखिएको छ, लखीनाम च नदीनाम च विश्वासो नैव कर्तव्य स्त्रीषु राजकुलेषु च।
वर्ष 74मा चलचित्र ऐश्वर्य र वर्ष 75मा चलचित्र क्याप्टेन जस्ता सफल चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकहरूलाई दिएका निर्देशक दिवाकरको उक्त चलचित्रप्रति यतिबेला नेपाली चलचित्रको बजारमा चासोको विषय बनेको छ।
खेल तेरो, मैदान तेरो, खेलाडी पनि तेरो, तर जित मेरो।
उनको उक्त चलचित्र निर्माण कार्य अगाडि नै चासोको विषय बन्नुमा यसअघि उनले निर्देशन गरेको चलचित्र स्टुपिड मन, ऐश्वर्य र क्याप्टेन रहेको छ।
एक सिगरेट तानेको छैन, वाइल्ड हुने गरी दारू खाएको छैन, केटीहरूलाई फ्लर्टिङ गरेको छैन।
त्यस समय उक्त चलचित्रहरूले नेपाली दर्शकहरूको मन जित्न सफल भएको थियो। उनले निर्देशन गरेका चलचित्र स्टुपिड मनमा जीवन लुइटेल, निरज बराल, रिजु श्रेष्ठ र चाँदनी
Are you bored?
लाइफ ब्ल्याक एन्ड व्हाइट जस्तो मात्र लाग्थ्यो, तर आज फिल गर्दैछु लाइफले तेरो नेम रहेछ।
शर्मा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो भने चलचित्र ऐश्वर्यमा रमेश उप्रेती, नायिका दीपिका प्रसाई र अभिनेता प्रशान्त ताम्राकारको अभिनय रहेको थियो। नायिका दीपिकाले यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेकी थिइन् भने खलपात्रको रूपमा प्रस्तुत भएका अभिनेता प्रशान्त ताम्राकारको यसै चलचित्रबाट चर्चा चुलिएको थियो। त्यसैगरी चलचित्र क्याप्टेनमा अहिलेका स्टार नायक अनमोल केसी, उपासना सिंह ठकुरीको मुख्य अभिनय रहेको थियो।
Will you marry me?
यसै सिलसिलामा निर्देशक दिवाकर भट्टराईको नयाँ चलचित्र तिमीसँगै हुने मञ्चमा नायक नायिका को होला भनेर पनि चर्चा हुन थालिसकेको छ।
मलाई दुईटा कुरादेखि एकदमै घृणा लाग्छ, सस्तो सामान अनि सस्तो मान्छे।
केही समय अघि उक्त चलचित्रमा नायक आर्यन सिग्देल र नायिका दीपिका प्रसाईको जोडीलाई चलचित्र तिमीसँगै हुने मञ्चमा देख्न पाइने समाचारहरू मिडियामा आएको थियो।
यो संसार जित्नेहरूको हो, चाहे जसरी होस् जित्नेहरूकै नाम हुन्छ।
तर उक्त चलचित्रमा पछिल्लो समाचार अनुसार नायक आर्यन र नायिका दीपिकाको जोडी नरहने चलचित्रका निर्देशक भट्टराईले जानकारी दिएको बताइएको छ।
सपनाहरू पुरा गर्ने रेसमा आफू कहाँ छुटे त्यो थाहा हुँदैन। बिजनेसले टाउको दुखाउँछ, तर प्रेमले मुटु दुखाउँछ।
समाचार स्रोतलाई निर्देशक भट्टराईले बताए अनुसार उक्त चलचित्रको यति बेला आन्तरिक काम भइरहेको र तयारी सकेर छिट्टै घोषणा गर्ने तयारीमा रहेको पनि बताइएको छ।
तिमी पागल हौ, म तिम्रो अनुहार पनि हेर्न चाहन्न।
साथै लभ स्टोरी जनरामा निर्माण हुन लागेको उक्त चलचित्रमा दुईजना नवनायक रहने पनि बताइएको छ।
ममा त्यस्तो के खराबी छ that he hates me so much? तिमी केटाहरूको प्रब्लमै यही हो, प्रेमको नाममा केटी मान्छेहरूलाई आफ्नो पपेट बनाउँछौ।
चलचित्र विकास बोर्डमा नाम दर्ता गरिसकिएको उक्त चलचित्रमा स्क्रिप्ट दर्ता गर्नु पहिले उनले स्क्रिप्ट पशुपति मन्दिरमा लगेर पूजा समेत गरेका थिए।
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगला तानेको, मृगला होइन, मायालाई तानेको।
ओम नमः शिवाय फिल्मको ब्यानरमा निर्माण हुन लागेको चलचित्र तिमीसँगै हुने मञ्चमा नायिका दीपिका प्रसाईको अलावा केही नयाँ तथा पुराना कलाकारहरूको समेत अभिनय रहने बताइएको छ। त्यसैगरी केही समाचार स्रोतलाई आधार मान्ने हो भने उक्त चलचित्रमा नायक पल्सा र नायिका दीपिका प्रसाईको जोडीलाई देख्न पाइने पनि बताइएको छ। समाचार स्रोतका अनुसार तिहारपछि छायाङ्कनमा जाने बताइएको उक्त चलचित्रका लागि हाल चलचित्र म यस्तो गीत गाउँछु दुईको छायाङ्कनमा व्यस्त रहेका नायक पल्सासँग कुरा भइरहेको पनि बताइएको छ।
साम, दाम, दण्ड, भेद, चाहे जेसुकै गर्नु परोस्, मलाई त्यो ऐश्वर्य चाहिएको छ।
साथै समाचार स्रोतलाई निर्देशक भट्टराईले चलचित्र तिमीसँगै हुने मञ्चको लागि नायक पलसँग कुरा भएको तर फाइनल नभएको बताएको पनि बताइएको छ। आइएमई नेपाल लोक स्टारको उत्कृष्ट 10मा विनोद दनुवार, चेतन गोतामे, दिपेन्द्र राई, मुना अर्याल, पविन्द्र सुनुवार, प्रभुराज पाण्डे, राजकुमार नेपाली, रवि शाह, सनी विश्वकर्मा र सुशीला आचार्य लगायतका प्रतियोगी पुग्न सफल भएका छन्। चाहना मिडिया प्रालीको निर्माण र आइएमईको मुख्य प्रायोजन रहेको उक्त नेपालको सबैभन्दा ठूलो रियालिटी सो आइएमई नेपाल लोक स्टारमा 7 प्रदेशका मुख्य सहरहरू धनगढी, सुर्खेत, बुटवल, जनकपुर, इटहरी, पोखरा र काठमाडौँमा आयोजना गरिएको ओपन अडिसनमा प्रतियोगिताका लागि छानिएका कुल 350 जना प्रतिस्पर्धीहरूबाट उनीहरू उत्कृष्ट 10मा पुग्न सफल भएका हुन्। साथै आइएमई नेपाल लोक स्टारको उत्कृष्ट 10 छनौट भएसँगै अब उक्त प्रतियोगिताको आगामी एपिसोडहरू यी 10 प्रतिस्पर्धीहरूबीच रोमाञ्चकारी भिडन्त हुने आयोजकले जनाएको छ। सुनिता दुलाल, जैनन्द लामा, रामजी खाँड र बीबी अनुरागी निर्णायक रहेको उक्त कार्यक्रमलाई प्रत्येक बिहिबार र शुक्रबार बेलुकी 8:30 बजे AP1 HD र डिसहोम रमाइलोमा प्रसारण गरिँदै आएको छ। साथै आइएमई नेपाल लोक स्टारमा प्रथम हुनेले पुरस्कार स्वरूप 50 लाख, द्वितीय हुनेले पुरस्कार स्वरूप 25 लाख र तृतीय हुनेले रु 10 लाख पाउनेछन्। साथै सबै विजेतालाई एल्बमको कन्ट्याक्टको व्यवस्था समेत गरिएको छ। चलचित्र होस्टल रिटर्न्सबाट नेपाली रजतपटमा डेब्यू गरेका नायक सुशील श्रेष्ठ अभिनीत दुई चलचित्र यतिबेला नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनको तयारीमा रहेको छ। उनी अभिनीत दुई चलचित्रमा बादशाह जुट र लभ डायरिज रहेको छ। कार्तिक 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बादशाह जुटमा नायक सुशील श्रेष्ठको साथमा अमिर गौतम, रोबिन तामाङ, रोशी खड्का, केइसा राउत, रश्मि पाण्डे, दीपक छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको छ भने नायिका प्रियङ्का कार्कीको उक्त चलचित्रमा विशेष भूमिका रहेको छ। जोनी सिंह राणाको कथा र निर्देशन रहेको चलचित्र बादशाह जुटमा अभिषेक शशि कुमारको लेखन रहेको छ। चलचित्रमा कृष्ण भारद्वाज र कोशी छेत्रीको संगीत, विक्रम सुवारको नृत्य, राजकुमार उप्रेतीको द्वन्द्व, राजु कार्कीको छायाङ्कन र दीर्घ खड्काको सम्पादन रहेको छ। HNB फिल्मको प्रस्तुतिमा गोल्डन ग्राफिक्स फिल्म एन्ड इन्टरटेनमेन्टको सहकार्यमा बनेको चलचित्र बादशाह जुटको निर्मातामा हर्कबहादुर कुँवर पिटर र भोजराज श्रेष्ठ मिकी रहेका छन्। त्यस्तै चलचित्र लभ डायरिजमा सुशील श्रेष्ठ, रुबिना थापा, विश्वजित रिमालको मुख्य भूमिका रहेको छ।
धानको कुन्यौले तारी खेत रमाइलो धानको कुन्यौले पस्किदेऊ पिरती मनको कुन्यौले, ए पस्किदेऊ पिरती मनको कुन्यौले।
सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको।
असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक सौरभ चौधरी र निर्माता विनोद सापकोटाको निर्माणमा निर्मित चलचित्र लभ डायरिजमा मधु बास्तोलाको कथालेखन, सञ्जय लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, अर्जुन पोखरेलको सङ्गीत रहेको छ। चलचित्र बादशाह जुटमा समावेश गीत काफल पाक्यो र चलचित्र लभ डायरिजमा समावेश गीत सुन्यौ कि सुनेनौ तिमीले बोलको गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिसकेको छ। जुन गीत सङ्गीतले नेपाली दर्शक श्रोताहरूको मन जितिरहेको अवस्थामा उक्त चलचित्रको निर्माण टिम अब छिटै नै चलचित्रको ट्रेलर सार्वजनिक गर्ने तयारीमा रहेको पनि बुझिएको छ।
छैन बसमा यो मन, बढ्दैछ नि धड्कन, आफ्नै होइन जस्तो लाग्दैछ नि जीवन। हा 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 हा।
चलचित्र कहाँ छौ कहाँ, संसार आफ्नै पराई लगायत चलचित्रहरूमा अभिनय गरिसकेपछि चलचित्र निर्माण र वितरणमा हात अगाडि बढाएका कलाकार, निर्माता तथा चलचित्र वितरक गोविन्द साई हिरासत मुक्त भएका छन्। चलचित्र निर्माता तथा निर्देशक मिलन चाम्स र निर्माता सुदीप खड्काले साई विरुद्ध महानगरीय अपराध महाशाखा टेकुमा अभिनेता प्रदीप खड्का अभिनीत चलचित्र लिलीबिलीको हिसाब किताब नदेखाएको भन्दै उजुरी दिएपछि निर्माता साईलाई सोही उजुरीको आधारमा कमल पोखरीबाट प्रहरीले पक्राउ गरेको थियो। विगत 14 दिनदेखि अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका कलाकार, निर्माता तथा चलचित्र वितरक गोविन्द साई हिरासत मुक्त भएका हुन्। साथै हिजो हिरासत मुक्त भएका गोविन्द साईले सामाजिक सञ्जाल फेसबुक मार्फत छिटै नै यस विषयलाई लिएर एक पत्रकार सम्मेलनको आयोजना गर्ने पनि बताएका छन्। उनले आफू हिरासतबाट मुक्त भएपछि सामाजिक सञ्जालमा लेखेका छन्, योजनाबद्ध र नियतवश मेरो विरुद्ध जाहेरी दिई मलाई लगातार 14 दिनसम्मको प्रहरी हिरासतमा राखिएको विषयलाई सम्मानित सर्वोच्च अदालतबाट आजैको मितिमा जारी भएको रिटमा म हिरासत मुक्त भएको छु र मेरो विरुद्धको सबै मुद्दा खारेजी भएको छ। यस घडीमा मलाई सहयोग गर्नुहुने र शुभेच्छा व्यक्त गर्नुहुने सबैमा मनैदेखि धन्यवाद दिन चाहन्छु। छिट्टै प्रेस साक्षात्कारसँग हुनेछु।
नेपालको सुन्दर नगरी पोखरामा 3 दिने चलचित्र पत्रकारिता कार्यशाला सुरु भएको छ। भाद्र 18 गतेदेखि भाद्र 20 गतेसम्म आयोजना हुने उक्त कार्यशालामा राजधानीबाट 10 जना र चितवन, हेटौँडा लगायत शाखाबाट 10 जना भन्दा बढी पत्रकारहरूले सहभागिता जनाइरहेको पनि बताइएको छ। चलचित्र पत्रकारिता गर्दै आएका पत्रकारहरूको साझा संस्था चलचित्र पत्रकार संघ नेपालको आयोजनामा बुधबारबाट 3 दिने चलचित्र पत्रकारिता कार्यशाला सुरु भएको हो। शुक्रबारसम्म चल्ने उक्त कार्यशाला पोखरामा रहेको नेपाल पर्यटन बोर्डमा भइरहेको पनि जानकारी गराइएको छ। साथै उक्त कार्यशालालाई चलचित्र पत्रकार संघले पोखरा शाखा र चलचित्र विकास बोर्डको सहकार्यमा आयोजना गरेको हो। गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्साल, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामकृष्ण गेवाली र नेपाल पत्रकार महासंघ काशीका अध्यक्ष दिपेन्द्र श्रेष्ठ लगायतले उद्घाटन गरेको उक्त कार्यशालामा पत्रकार आचार संहिता, निष्पक्ष पत्रकारिता, मिडिया सम्बन्धी कानुन, चलचित्र समीक्षा, डिजिटल पत्रकारिता, चलचित्र पत्रकारिता, पर्यटन, फोटो तथा मल्टिमिडिया लगायतका विषयमा प्रशिक्षण राखिएको चलचित्र पत्रकार संघ नेपालका केन्द्रीय अध्यक्ष सन्दीप सापकोटाले बताएका छन्। नेपाल चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले नयाँ पुराना सबै कलाकारहरूलाई एक भएर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। अध्यक्ष रविन्द्र खड्काले नेपाल चलचित्र कलाकार संघको मनोनित नव सदस्यहरूलाई स्वागत तथा बधाई दिन आयोजित कार्यक्रममा उक्त कुरा बताएका हुन्। यसको साथसाथै अध्यक्ष रविन्द्र खड्काले सम्पूर्ण चलचित्रकर्मी एक हुन सके मात्र जुनै पनि आवाज बुलन्द हुने पनि बताएका छन्। चलचित्र संघको स्वागत तथा बधाई कार्यक्रममा संघको विधान अनुसार मनोनित भएका संरक्षक वरिष्ठ अभिनेता निर शाह, सल्लाहकार आजीवन सदस्यहरू दिनेश टिसी र मधुकुमार श्रेष्ठ, उपाध्यक्ष मोहन निरौला, सदस्यहरू विशाल विष्ट, आचल शर्मा, रामेश्वर बुर्लाकोटी, कानुनी सल्लाहकार शम्भु प्रसाद निरौला तथा प्रेस संयोजनमा सञ्चारकर्मी सूर्य चन्दलाई स्वागत तथा सम्मान गरिएको थियो। साथै उक्त कार्यक्रममा अध्यक्ष खड्काले मनोनित सबै सदस्यलाई पद तथा गोपनीयताको शपथ समेत खुवाएका थिए भने अभिनेता कृष्ण मल्ल, कलाकार तथा निर्देशक रमेश बुढाथोकी, हाँस्य अभिनेत्री वसुन्धरा भूषाल, संघका पूर्व अध्यक्ष नवल खड्का लगायतको उपस्थित कार्यक्रममा भाद्र 23 गते पर्ने संघको स्थापना दिवस समेत विभिन्न कार्यक्रम गरेर मनाउने पनि निर्णय गरेका छन्।